अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज पारिवारिक वातावरण सुख शान्तिले भरिपूर्ण हुने देखिन्छ। पति पत्नीका बीचमा उचित तालमेल कायम हुनेछ। यद्यपि एक अर्काको भावनाको कदर गर्नु राम्रो हुनेछ। आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रिएर अघि बढ्ने समय रहेको छ। आजको दिन अध्ययनप्रति राम्रो रहेको छैन। स्वास्थ्य स्थिति एवं आहार विहारप्रति पनि ध्यान दिनु आवश्यक छ। परिवारमा चलिरहेको कुनै असमझदारी र भ्रमणको निवारण हुनेछ। प्रयास, प्रतिस्पर्धा र सिकाइका आधारमा मात्र एउटा व्यक्ति दक्ष बन्न सक्छ भन्ने ठानेर आज जीवनको वास्तविक लक्ष्य पहिल्याउने दिन पनि तपाईँलाई आज रहेको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज कार्य सम्पादनमा सहजता, शीघ्रता हुनेछ। सिप अथवा योग्यता बढाउने अवसर पनि तपाईँलाई मिल्नेछ, तर पारिवारिक परियोजनका लागि समय छुट्याउनुहोला। कल्पना र भावनाको साकार गर्ने दिन रहेको छ। आफ्ना कुरा थोपर्ने मात्र होइन, लभमेटका अर्थात् साथीका कुरा सुनेमा पनि सन्तुष्टि लिन सकिनेछ। नयाँ ज्ञान वा कुनै सिप सिक्न दिलचस्पी जाग्नेछ। घरमा सम्पर्क गरी भाइ बहिनी अथवा छोराछोरीका कुरा सुनिदिनु निकै राम्रो हुनेछ। आज टाढाको यात्रामा विशेष गरी धार्मिक यात्रा निकै राम्रो हुनेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज हाँके ताकेको कुनै काम रोक्नुपर्ने दिन रहेको छ। लगानीका लागि उपयुक्त समय रहेको छैन। बरु वातावरण र परिस्थितिमा केन्द्रित हुनुपर्ने दिन रहेको छ। कुनै कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद देखा पर्न सक्छ। कुनै कुरामा धैर्य र सकारात्मक रहनु पनि राम्रो हुनेछ। कल्याणकारी र लाभदायक पनि हुनेछ। अध्ययन अध्यापनका दृष्टिकोणले समय राम्रो रहेको छैन। मेहनतको उत्कृष्ट नतिजा मिल्नेछ, तर पनि खेल र इन्टरनेटमा झुम्मिने हुँदा पढाइमा असर पर्न सक्छ। त्यसतर्फ तपाईँ सचेत हुनुहोला। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज बन्धुबान्धव र छरछिमेकमा काममा सघाउनु पर्ने स्थिति रहेको छ। यस्तै खाँचो परेमा उनीहरूबाट सहयोग लिन पनि सक्नुहुनेछ। आध्यात्मिक मनोभावको विकास हुनेछ। मन्दिर अथवा स्मारकको भ्रमणबाट मनमा शान्तिको अनुभूति हुनेछ। आत्मबल र हिम्मतका साथ काम गरेमा महत्त्वाकांक्षी कार्य शुभारम्भ गर्न सकिनेछ। कुनै कुरामा दुविधा भएमा सहकर्मीको साथ लिँदा एकदमै राम्रो हुनेछ। साथी सङ्गीसँग रमाइलो भेटघाट हुनेछ। एक आपसमा गुनासा सुन्ने दिन पनि आज रहेको छ। देखिएका चुनौती पन्छाएर परिस्थिति अनुकूल बनाउन सक्नु तपाईँका लागि निकै राम्रो हुनेछ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आज धन तथा सम्पत्तिको सञ्चय गर्ने मानसिकता बन्नेछ, तर आर्थिक दृष्टिकोणले खासै लाभ मिल्ने समय रहेको छैन। अठोट र निर्णयहरूमा सफलता मिल्नेछ। अचानक कुनै यात्राको योजना पनि बन्न सक्छ, तर त्यसबाट पनि लाभ उठाउन सकिने दिन रहेको छ। मन फुरुङ्ग हुनेछ। हलुका हुने सुन्दर दिन पनि रहेको छ। आज कुनै कुनै समयमा तपाईँ अरू बेलाभन्दा अलि बढी कठोर हुने समय रहेको छ। आज टाढाको यात्रामा भने तपाईँले ध्यान दिन आवश्यक छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आज अनुभवका साथ कसरी अघि बढ्ने भन्ने चिन्तामा केन्द्रित भइने दिन रहेको छ। हिसाब किताबको लेखाजोखा र व्यवस्थापकीय जिम्मेवारीका लागि समय छुट्याउनु पर्ने दिन रहेको छ। नयाँ ठाउँमा घुम्न पाइने अथवा नयाँ काम प्रारम्भ गर्ने समय रहेको छ। घरैमा बसी भविष्यमा चाहिने वस्तुको जोहो गर्न सकिनेछ। आफ्नो रुचिको विषयमा अघि बढ्ने थुप्रै अवसर देखा पर्नेछ। प्रयास गरेमा खुबी र क्षमताको पहिचान हुने दिन पनि आज रहेको छ। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आज मन अस्थिर र कातर बन्ने कमजोर समय रहेको छ। कतिपय विषयको निर्णय लिनुपर्दा दोधारेपन देखिनेछ। सङ्गी साथी र सहकर्मीको मद्दत लिएमा राम्रो हुनेछ। र नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूका माझमा आफ्ना भित्री कुरा नखोल्नुहोला, नत्र बेकारको अफवाह फैलिने डर हुन्छ। क्षणिकको आवेग र उन्मादलाई नियन्त्रण गर्दा निकै राम्रो हुनेछ। अझ लेनदेनको विषय हो भने निकै सतर्कता अपनाउनु राम्रो हुनेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज जिम्मेवारीको भावना र कर्तव्य पालना गरेर सबैको प्रशंसा बटुल्न सक्नुहुनेछ। आज परदेशमा रहेका आफन्तजन र बिछोडिएका पुराना साथीसँग पुनर्मिलन हुने समय रहेको छ। बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप मेहनत गर्ने दिन रहेको छ। सहयोगी र मित्रवर्गको साथ जुटाउन सके महत्त्वपूर्ण उपलब्धि लिन सकिनेछ। लगनशीलता र मेहनतको पुरस्कार हात पार्ने तथा आत्मविश्वासका साथै दृढ लक्ष्यका साथ सफलतातर्फ अग्रसर भइनेछ। समय आज निकै शुभ रहेको छ। रचनात्मक र सृजनात्मक सोचका कारण कार्यक्षेत्रमा अद्भुत परिणाम प्राप्त गर्न सक्नुहुनेछ। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज मेहनत गर्नुपर्ने दिन रहेको छ। कुनै परीक्षा अथवा प्रतिस्पर्धामा सहभागी हुँदै हुनुहुन्छ भने निराश नभइकन प्रयास गर्नुहोला। रिजल्ट तपाईँकै पक्षमा आउनेछ।
काम र कर्तव्यप्रति दिलचस्पी जाग्नेछ। नाम र व्यक्तित्वको सुगन्ध फैलिने समय रहेको छ। व्यक्तित्व निर्माण अथवा प्रतिष्ठा वृद्धिको कुनै अवसर प्राप्त भएमा त्यसमा निकै राम्रोसँग लागि पर्नु राम्रो हुनेछ। आजको दिन नरमाइलो छैन, यद्यपि काममा निकै खट्नुपर्ने समय रहेको छ। अन्त्यसम्म व्यस्त रहनुपर्नेछ, तर मेहनत गरे अनुसार प्रतिफल राम्रै हात लागि हुनेछ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज पार्टनरको रचनात्मक क्रियाकलापले एउटा नयाँ नौलो प्रेरणा प्राप्त हुनेछ। काम धन्दा तपाईँको तनावको विषय बन्न सक्छ। सकेसम्म प्रेम र रोमान्सका लागि समय निकाल्नुहोला। लामो समयदेखि मनमा उठेका विषयवस्तुको परिपूर्ति गर्ने दिन पनि आज रहेको छ। कुनै विशेष ठाउँमा अन्तर्वार्ता दिने हो भने आजको प्रयास फलदायी बन्नेछ। जग्गा जमिन, ढुवानी, निर्माण सामग्री आदि व्यवसाय छ भने पनि त्यसबाट राम्रो मुनाफा प्राप्त हुनेछ। आज कारोबारका अतिरिक्त धार्मिक पारस्परिक काममा पनि संलग्न हुन आवश्यक छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज चिन्ता र निराशा बढ्ने दिन रहेको छ। अरूप्रति गरिने व्यवहारमा तपाईँ सजग हुनुपर्नेछ, जसले लभमेटको गुनासो बढ्ने गर्दछ। सवारी हाँक्दा, बाटो काट्दा र हात हतियारको प्रयोग गर्दा पनि निकै सावधान हुनुहोला। स्वास्थ्य स्थितिमा पनि कमजोरी अनुभूति हुनेछ। नयाँ लगानीका निमित्त उपयोगी दिन छैन। त्यस्तै सामान्य देखिएका समस्यालाई चाँडो समाधान गर्नतर्फ लाग्नुहोला। व्यापारिक कारोबारमा दूरगामी प्रभाव पर्न सक्ने भएकाले तपाईँ सचेत हुन आवश्यक छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज जागरुकता र इच्छा बढ्ने दिन रहेको छ। तपाईँ कला र अभिनय क्षेत्रको विद्यार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्न सक्नुहुनेछ। भविष्यमा काम लिन सक्नुहुनेछ। व्यक्तित्वमा निखार आउनेछ। धेरैको मन लोभ्याउन सक्नुहुनेछ। प्रेमिल भावना विकसित हुन सक्छ। आत्मकेन्द्रित भइदिँदा आफ्नो बारेमा मात्र सोच्नेले नजिकका आफन्त टाढिने परिस्थिति बन्नेछ। मन हलुका र शरीर तन्दुरुस्त देखिन्छ। काम छाडेर गफगाफमा भुलिने सक्ने समय भएकाले सचेत हुनुहोला। आज प्राथमिकताका काममा निकै ध्यानपूर्वक गर्न आवश्यक छ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साहित्य। साहित्य विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य तुला राशिमा, चन्द्रमा कन्या राशिमा रहनेछन्। त्यसैले दक्षिण बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज सोमबार परेकाले पूर्वतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पूर्व, पश्चिम र उत्तरतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:06 देखि 7:32 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। बिहानमा 7:32 देखि 8:57 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 8:57 देखि 10:22 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। बिहानमा 10:22 देखि 11:48 रोग बेला रहनेछ। बिहानमा 11:48 देखि दिनमा 1:13 उद्योग बेला रहनेछ। दिनमा 1:13 देखि 2:39 चर बेला रहनेछ। दिनमा 2:39 देखि 4:04 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ भने दिनमा 4:04 देखि साँझमा 5:30 समय फेरि अमृत बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 5:30 देखि 7:04 काल बेला रहनेछ। साँझमा 7:04 देखि 8:39 शुभ बेला रहनेछ। राति 8:39 देखि 10:14 रोग बेला रहनेछ। राति 10:14 देखि 11:48 उद्योग बेला रहनेछ। राति 11:48 देखि 1:23 चर बेला रहनेछ। राति 1:23 देखि 2:57 लाभ बेला रहनेछ। राति 2:57 देखि 4:33 अमृत बेला रहनेछ भने राति 4:33 देखि भोलि बिहानमा 6:07 समय फेरि काल बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 7:30 देखि 9 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।